पशुपतिनाथ मन्दिर परिसरमा साउन महिनाभरि चलेको कोटिहोम एकपछि अर्को विवादमा तानिँदै सकिएको छ। कहिले कथावाचकले बोलेका शब्दले कोटिहोमलाई विवादमा तानियो त कहिले कोटिहोम आयोजकले देखाएको अराजकताले कोटिहोमलाई विवादमा तानियो। कोटिहोम महायज्ञ ज्योतिषशास्त्रको सिद्धान्त विपरीत रहेको विषयले विवादमा तानियो त कहिले शास्त्रहरूको उल्लङ्घन गरिएको विषयले विवादमा तानियो। सबैभन्दा ठुलो कुरा आयोजक व्यक्ति र त्यो व्यक्तिको चरित्रले विवादमा तानियो। गेरु वस्त्रमा बाबा भन्दै खुल्याम प्रहरीले पक्राउ पर्ने डरमा भाग्ने ती व्यक्ति जो गेरु वस्त्रमा ठगधन्दा चलाउने गर्थे। सुन्दा तपाईँलाई अचम्म लाग्ला, तर वास्तविकता यही हो। आजको भिडियोमा गेरु वस्त्रमा ठगधन्दा यस विषयमा विस्तृत रूपमा बुझ्नेछौँ। ढिला नगरी भिडियोतर्फै लागौँ। साउन 1 देखि 32 सम्म पशुपतिनाथ मन्दिर परिसरमा सञ्चालन भएको कोटिहोम महायज्ञ अहिले सकिएको छ, तर यसले उब्जाएका विवाद अझै बाँकी छन्। मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालन भएको भनिएको गान महायज्ञ 2081 कोटिहोमको अन्तिम दिन अर्थात् साउन 32 गते शुक्रबार भएको विवादले कोटिहोमको आयोजक संस्थाका अध्यक्ष विजय भण्डारी अर्थात् बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजको ठगी यात्रालाई उदाङ्गो पारिदिएको छ। धर्मको नाममा ठगी यात्रा उनको यो पहिलो भने होइन। उनी यसअघि नै विभिन्न विवादमा मुछिएर जेल परेका व्यक्ति हुन्। विगतका काला करतुतलाई गेरु वस्त्रले छोप्न खोज्दैमा अतीत लोप भएर जाँदैन। रत्नाकर डाँकु सुध्रिएर विद्वान वाल्मीकि बन्न सक्लान्, तर आवरण फेर्दैमा ठग महाराज साधु बन्न सक्दैनन्। हो, भण्डारी यही गेरु वस्त्रको आवरणमा फेरि विवादमा तानिएका छन्।
तपाईँले उठेर देख्नु भयो भए पैसा उठ्या छ माग भन्नुहुन्थ्यो, 2 लाख भन्दा 1 रुपियाँ बढी उठ्या भए होइन तपाईँहरूको म पिसाब पिन तयार छु कि यति कुरा भनेको 9 गते 10 गते पाँचौँ दिन गते भनेको बिचमा 4 दिन समय मलाई दिन सक्दैन। म रोएर तपाईँहरूलाई हात जोडेर खुट्टा ढोक्छु म।
उनको आवरण मात्रैलाई देखेर भण्डारी साँच्चै धर्मगुरु नै हुन् कि भन्ने भान पनि कतिलाई परेको हुन सक्छ, तर उनी साँच्चै धर्मगुरु नै थिए भने आलोचकका कुरा पनि सुन्थे। विगतमा आफूबाट जान अन्जानमा भएका गल्तीहरूलाई आगामी दिनमा सुधार्ने प्रण पनि गर्थे होला। तर कोटिहोम समापनको अन्तिम साँझ उनले आफ्नो असली रूप देखाइ छाडे। आस्था र आलोचकको दोसाँधमा पशुपति कोटिहोम धर्मको आडमा धनको खेल भन्ने विषयमा समाचार लेखेकै भरमा नेपाल भ्युजका पत्रकार श्यामसुन्दर पुडासैनीलाई मरणासन्न हुने गरी रामधुलाई गरे। सञ्चारकर्मी मात्र होइन, कोटिहोममा पुगेका केही व्यक्तिलाई ठग महाराजका समर्थकले हातपात गरेपछि उनको असली रूप पुनः एकाएक बाहिर आएको हो।
अब यो आन्दोलन रोकिँदैन साथीहरू, रोकिँदैन। बङ्गलादेश अब सुरु भयो, बङ्गलादेश जति सुरु भयो। अब सारा सामाजिक अभियन्ताहरू, धार्मिक अभियन्ताहरू, सनातन धर्म।
कोटिहोममा राखिएका स्किमहरूले पनि उनले धर्मको नाममा पैसा उठाउनकै लागि कोटिहोम सञ्चालन गरेका हुन् कि भन्ने कुराको पुष्टि गर्छ। उनी अध्यक्ष रहेको मानव सेवा फाउन्डेसनले कोटिहोममा पुगेका भक्तजनहरूका लागि राखेका स्किम यस्तो थियो कि जति धेरै दान दियो त्यति धेरै मान पाइन्थ्यो। उक्त फाउन्डेसनले 1 लाखदेखि 5,55,000 रुपियाँसम्म दान गर्नेहरूका लागि विभिन्न प्याकेजसहितको अफर ल्याएको थियो। 1 लाखदेखि 3 लाख रुपियाँसम्म दान गर्नेहरूका परिवारका 6 जना सदस्यहरूलाई सम्मान गर्ने र तीमध्ये 4 जनालाई दुबोमाला लगाएर घरबाटै बाजागाजासहित महायज्ञ परिसरमा ल्याउने व्यवस्था गरिएको थियो। उसलाई विशेष सम्मान गरी आश्रमको अभिभावक सदस्यमा मनोनित गर्ने र उक्त दिनको एक सत्रको प्रमुख अतिथिको रूपमा विशेष अभिनन्दनको व्यवस्था गरिएको थियो। यो कोटिहोमको अचम्मको अर्को स्किम के छ भने 1 लाख रुपियाँ दान गर्नेलाई अनाथ बालबालिकाको अभिभावक बन्ने अफर फाउन्डेसनले प्रदान गरेको थियो। फाउन्डेसनले मामाघर अनाथालय आश्रममा रहेका एक वा सोभन्दा बढी अनाथ बालबालिकाको अभिभावक बन्न पाउने घोषणा गरेको थियो। यो अफरको अर्थ के हो प्रश्न उठ्छ। 1 लाख रुपियाँ दिएकै भरमा कोही अनाथ बालबालिकाको अभिभावक बन्न सक्छ? अनाथ बालबालिकाको अभिभावक बन्न छुट्टै प्रक्रिया छ, त्यसका लागि छुट्टै कानुनी प्रावधान छ, जसलाई व्यवस्था गर्दै के फाउन्डेसनले पैसा दिएकै भरमा बालबालिकालाई कुनै पनि व्यक्तिको जिम्मा लगाउन पाउँछ? विजय भण्डारी हालसम्म 3वटा नामले परिचित छन्: विष्णु प्रपन्नाचार्य, बालयोगेश्वर महाराज र बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज। 2044 सालमा गुल्मीमा जन्मिएका विजय भण्डारीले गाउँकै हिमालय उच्च माध्यमिक विद्यालयमा कक्षा 8 सम्मको अध्ययन गरेका थिए। जनयुद्धकालमा प्रहरीको नजरमा परेपछि 8 कक्षा पास गरे लगत्तै काठमाडौँ आएका उनी आफन्तको सहयोगमा थानकोटस्थित अरविन्दो योगा मन्दिर आश्रममा बसेका थिए। आश्रमकै सहयोगमा माउन्ट भ्याली विद्यालयबाट कक्षा 10 सम्मको अध्ययन पुरा गरेका विजयको यहीँदेखि नै चोरी र ठगी धन्दा सुरु हुन्छ।
आश्रममा रहेकै बेला गाडीको टायर चोरी गरेको प्रमाणित भएपछि उनलाई आश्रमले निकालेको समाचार अहिले विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका छन्। 2068 सालमा आफैले 5 लाख रुपियाँ खर्चेर काठमाडौँको कलङ्कीमा भागवत पुराण लगाएका विजयले सोही समयदेखि नै गेरु वस्त्र धारण गरेका थिए। सोही समयदेखि धर्मको नाममा व्यापार गर्दै आएका उनले त्यसपछि बिस्तारै आफूलाई कथावाचकको रूपमा चिनाउन थाले। हिन्दू देवी देवता र धर्मशास्त्रको आडमा कथावाचन गर्दै भक्तजनबाट चन्दा सङ्कलन गर्नु नै उनको धन्दा बन्दै आएको छ। भण्डारीले 2068मा श्री मानव कल्याण आध्यात्मिक परोपकार सङ्घ नामक संस्था खोलेका थिए। यही संस्था स्थापना नै उनको ठगी गर्ने पहिलो प्लेटफर्म बनेको देखिन्छ। उनले सोही संस्था मार्फत विभिन्न व्यक्तिलाई अमेरिका पठाउँछु भन्दै रकम असुली सुरु गरेका थिए। अमेरिकामा हुने धार्मिक कार्यक्रममा लैजाने भन्दै उनले विभिन्न व्यक्तिसँग प्रति व्यक्ति 7 लाख रुपियाँ उठाए, तर अमेरिका पुर्याउन नसकेपछि उनी विरुद्ध उजुरी परेको थियो। उजुरी परेपछि भण्डारीलाई प्रहरीले 2071 भदौ 7 गते पक्राउ गरेको थियो। उनी पक्राउ परेको समाचार तत्कालीन समयमा विभिन्न सञ्चार माध्यममा छापिएका थिए। उनले अमेरिका लैजाने भन्दै विभिन्न 33 जनासँग 1,27,60,000 रुपियाँ ठगी गरेका थिए। तत्कालीन समयमा सरकारी वकिल कार्यालयले भण्डारीसहित 4 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। 2073 मङ्सिर 6मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हरिप्रताप केसीको इजलासले विष्णु प्रपन्नाचार्य भनिने विजय भण्डारीलाई 2 वर्ष 6 महिना कैद र 81,85,000 बिगोसहितको जरिमानाको फैसला गरेको थियो। सुन्दरास्थित केन्द्रीय कारागारमा 2071 असोज 6 गते पूर्वपक्षका लागि थुनामा पुगेका उनी अदालतको फैसलापछि कैद सजाय भुक्तान गरेर 2073 चैत्र 14मा रिहा भएका थिए। तर उनी विरुद्ध अर्को मुद्दाको फैसला भइसकेको थियो। 2059 कार्तिकमा उनी विरुद्ध वैदेशिक रोजगार विभागमा केही व्यक्तिले ठगी मुद्दाको जाहेरी दिएका थिए, जसकारण जेलबाट रिहा भएको केही समयभित्रै पुनः गुल्मीबाट पक्राउ गरी प्रहरीले उनलाई वैदेशिक रोजगार विभागमा बुझाएको थियो। विभागले अनुसन्धान गरी उनी विरुद्धको मुद्दा वैदेशिक रोजगार न्यायाधिकरण कार्यालयमा दर्ता गरिसकेको थियो। लामो बहसपछि न्यायाधिकरणको कार्यालयले 2075 जेठ 27 गते उनलाई 1 वर्ष 6 महिना कैद र 1,50,000 बिगो जरिवाना ठहर गरेको थियो। यही क्रममा विभिन्न समय पक्राउ परेका दिन घटाएर भण्डारीले 1 वर्ष 5 महिना 27 दिन कैद सजाय भुक्तान गर्नुपर्ने भए पनि फैसलाको निर्णय बुझ्न नआई उनी फरार भए। त्यसपछि 2075 चैत्र 24 गते न्यायाधिकरणको कार्यालयले उनको घरमा अन्तिम फैसलाको सूचना टाँस गर्न जिल्ला अदालत गुल्मीलाई पत्राचार गरेको थियो। न्यायाधिकरणको फरारको सूचीमा रहेका उनलाई हालसम्म प्रहरी प्रशासनले पक्राउ गर्न सकेको छैन। कोटियमको अन्तिम दिन अर्थात् साउन 32 गते शुक्रबार उनलाई प्रहरीले पक्राउ गर्ने प्रयास गरेको थियो, तर त्यो प्रयास विफल भयो। कोटियममा आफूलाई पक्राउ गर्न सादा पोसाकका प्रहरी आइपुगेको सुइँको पाएपछि भण्डारीले आफ्ना समर्थकलाई प्रहरीसँग भिडाए। त्यहाँबाट उनी भाग्न सफल भए। विदेशीको इसारामा प्रहरीले आफूलाई पक्राउ गर्न खोजेको आरोप लगाउँदै फेसबुक लाइभ मार्फत उनले बङ्गलादेशको आन्दोलन सल्किएको भड्काउ अभिव्यक्ति दिएका थिए। सरकार विरुद्ध नाराबाजी र प्रहरीमाथि हातपात तथा गालीगलौज गरेको त उनकै फेसबुक लाइभमा भिडियो नै देख्न र सुन्न सकिन्छ। तीमध्ये दुईजनाले गौशाला प्रहरीले नियन्त्रणमा लिएको छ।
आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू, रोकिँदैन।
यसअघि पनि प्रहरीले पक्राउ गर्ने प्रयास गर्दा कथित महाराज प्रहरीको पन्जाबाट उम्किँदै आएका थिए। 2076 भदौ 28 देखि असोज 11 सम्म गुल्मीको रिडीमा आयोजित महायज्ञमा भण्डारी उपस्थित हुने सूचना पाएपछि प्रहरीले उनलाई पक्राउ गर्ने तयारी गरेको थियो। तर भण्डारीले पक्राउ हुनबाट जोगिन न्यायाधिकरणको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदनको उजुरी दिएर आफू पक्राउ हुनबाट जोगिएका थिए। अब तपाईँ नै भन्नु, काठमाडौँ जस्तो प्रशासनको केन्द्र जहाँ ठग महाराज प्रशासनकै नाकमुनि एक दिन होइन, दुई दिन होइन, एक एक महिने लामो कोटियम लगाएर ठगधन्दा सिद्ध्याएर फुस्किए, यसमा दोष कसको छ? के हाम्रा प्रशासन, प्रहरी कार्यालय र अनुसन्धानभन्दा माथि एक ठगको व्यापार शक्तिशाली छ? के हाम्रा सम्बन्धित निकाय कानमा तेल हालेर सुतेका हुन्? तपाईँको धारणा यस सम्बन्धमा के छ? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।